नमस्कार, आज हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको केही एमसिक्यूहरू प्र्याक्टिस गर्दैछौँ। सो पहिलो question, the force experience by unit positive charge in the electric field is electric lines of force, electric field intensity, electric flux or Coulomb's law. यसको के हुन्छ सही जवाब के हुन्छ यसको? राइट चाहिँ B, electric field intensity. Which one is the correct unit of electric flux? Which is the correct unit of electric flux? यसको रहेछ newton meter square per coulomb. Which one is the correct relation between stat volt and volt? भनेपछि यसको रहेको छ 3 stat volt equal to 1 volt हुन्छ। यो चाहिँ अप्सन नम्बर बी रहेको छ। If two protons in thorium nucleus are 3 into 10 to the minus 15 meter apart, what is the mutual potential energy? यसमा म्युचुअल पोटेन्सियल इनर्जी निकाल्नु पर्यो। सोलुसन, म्युचुअल पोटेन्सियल इनर्जीको फर्मुला के हुन्छ? KE Q1 Q2 by R, where यहाँ Q1 र Q2 same रहेको छ। Q1 Q2 value कति छ? 1 पोइन्ट, चार्जको भ्यालु -19 कुलुम हुन्छ। रेडियस कति भयो? 3 सेन्टिमिटर अपार्ट भनेपछि डिस्टान्स कति भयो? होइन, 3 into 10 to the power -15, -15 meter रहेको छ। अब you equal to यसमा भ्यालु राख्दाखेरि के इक्वल टु के छ हाम्रो? K equal to Coulomb constant, Coulomb constant, जसको भ्यालु चाहिँ कति हुन्छ? जसको भ्यालु 8.99 इन्टु, यो भ्यालु फिक्स भएकोले यो यादै गर्नुपर्छ, कन्ठै गर्नुपर्छ। ओके, अब यसमा भ्यालु राख्दाखेरि 8.99 into 10 to the power 9 into Q1 1.6 into 10 to the power minus 19, दुईवटा भएकोले square by 3 into 10 to the power minus 15। अब यसको सोल्युसन गर्दाखेरि यसको minus 2.56, अब 9 माइनस ती गर्दाखेरि के छ 7.68 into 10 to the power minus 14 joule. So हाम्रो ए नम्बरको एन्सर, ए नम्बरकै एन्सर भयो। ए नम्बरको number question, what will be the B? B भनेको हामीले के निकाल्नुपर्छ? Magnetic field at the center where when a solenoid is 1 meter long and 3 centimeter mean diameter, if it has 5 layer winding of 850 turns each and carriers of current 5 ampere. यहाँ गिभन के के छ सोलुसनमा? पहिला गिभन हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला के हुन्छ? म्यु not an I, जहाँ म्युको भ्यालु कति हुन्छ? म्यु नटको value 4 pi into 10 to minus 7, N भनेको numbers of turns, number of turns, I भनेको करेन्ट, I भनेको करेन्ट भयो। अब नम्बर अफ वाइन्डिङ 5 लेयरमा छ, so number of winding in 5 layer, number of winding कतिवटा लेयर छ? वाइन्डिङ इन 5 लेयर, 5 लेयरमा कति भयो? 5 इन्टु 8 5 850, 850 इन्टु 5 4250, 4250 भयो नम्बर अफ वाइन्डिङ एन भयो। ओके, एन भयो। अब यसमा राख्दाखेरि हेर्नुहोस् त, म्यु नट कति छ? 4 pi into 10 to the minus 7, N भनेको 4250, अनि I current कति दिएको छ हाम्रो? गिभन कति छ? आई दिएको छ हाम्रो, आई दिएको छ 5 एम्पियर, सो 5। अब क्यालकुलेसन यसलाई यसरी पाई बाई 7 यसको भ्यालु राख्नुहोस्, इन्टु 4250 इन्टु 10को पावर माइनस 7। अब माथिकोलाई मल्टिप्लाई 4 इन्टु 22 इन्टु 4250 इन्टु 5 कति भयो? भाग 7, भाग 7 भयो। 2671428 into 10 to minus 7। Okay, minus 7। अब यसलाई 2.67142 गर्दाखेरि कतिवटा जिरो? पाँचवटा जिरो, पाँचवटा जिरो। अब बाँकी कति रह्यो यसमा? माइनस 2 इन्टु कतिवटा जिरो? दुईवटा जिरो, माइनस 2। सो हाम्रो कति नम्बरको एन्सर? एन्सर नम्बर हाम्रो कति छ? 2.72 weber meter. हाम्रो अप्सन नम्बर कति आयो? अप्सन नम्बर हाम्रो D. 17.7 micro coulomb is located at the center of cube side 3 centimeter. The electric flux through the whole cube and each face of the cube is. अब यहाँ हेर्नुहोस् त, electric flux solution, electric flux formula के हुन्छ? Q by epsilon naught, where epsilon नटको value के हुन्छ? इप्सालन नटको भ्यालु हुन्छ 8.85, यो पनि यादै गर्नुपर्छ, 8.85 10 to the power minus 12 coulomb per newton meter square. Okay, अब क्यू चार्जको भ्यालु कति हुन्छ? चार्जको भ्यालु हाम्रो दिएको छ कति? Micro coulomb, so micro भन्नाले कति हुन्छ? 10 to the power minus 6, minus 6 कोलुममा आयो। ओके, अब यो पहिला निकाल्नुहोस्। क्यू भनेको 17 into 10 to the minus 6 epsilon 8.85 into 12, 17.7 divide 8.85, 8.85 कति? 2 आयो। 2 इन्टु यो 12 प्लस हुन्छ माथि गएपछि, सो प्लस 6, प्लस 6 यो आयो हाम्रो इलेक्ट्रिक फ्लक्स, इलेक्ट्रिक फ्लक्स आयो। त्यसपछि अर्को के निकाल्न भनेको छ भने इच फेसको, each face of the cube. अब इच फेसको लागि, सबै फेसको लागि इलेक्ट्रिक फ्लक्स फेस कतिवटा हुन्छ? क्युबमा कतिवटा फेस हुन्छ? 6वटा। सो 2 इन्टु बाई 6 गर्दाखेरि, 6 गर्दाखेरि भागा 6, 0.33 into 10 to the power 6 newton meter square per coulomb. So हाम्रो कति दुईवटा एन्सर, एउटा यो र यो। अप्सन नम्बर कतिमा छ? सीमा रहेको छ। Option number C, option number C is right. Thank you so much.